Hello everyone, it's me Raj Shrestha, it my YouTube video. आज चाहिँ म एउटा भ्लग लिएर आएको छु। हामी चाहिँ आज सिद्धलेक सम्मको यात्रामा छौँ। एउटा मेमोरिज हुन्छ भनेर पनि मैले यो भ्लग बनाएको हो। अबको करिब 30 मिनटमा हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। हेरेर साथ दिनुहोला। त्यो चाहिँ मेरो गाउँ हो। त्यहाँबाट हामी सिद्धलेक सम्मको यात्रामा जाँदैछौँ। तपाईहरुले यहाँ हरियाली वन जंगल पनि देख्न सक्नुहुनेछ र यहाँ फागुनमा ढकमक्क लालगुराँस फुल्छ र नेपालमा लोप भएको चरा काँडे भ्याकुर यस क्षेत्रमा पाइन्छ। यहाँबाट 1525 मिटर अग्लो ढेवाडाँडा रहेको छ, जहाँबाट धादिङ जिल्लाको सबै भूभाग देख्न सकिन्छ। तपाईहरुले यहाँ आकर्षण बाटो देख्न सक्नुहुनेछ। यो बाटो स्थानीय ढुङ्गाबाट निर्मित गरिएको हो। हरेक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन मनाइने शिवरात्रि पर्वमा मेला लाग्ने गर्दछ। सिद्धेश्वर महादेवको नामबाट नामाकरण भएको उक्त स्थानमा शिवरात्रिको दिन महादेवको पूजा आर्चना गर्न हजारौं श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अब हामी हाम्रो गन्तव्यसम्म आइपुगेका छौँ। यहाँबाट रमणीय ठाउँ देखिन्छ। यहाँ पूजा गरेमा मनले आँटेको कुरा पुरा हुन्छ भन्ने विश्वास रहेको छ।